लसु ख्यापुन्ला म पुष्प मोक्तान। अनि आज चाहिँ हामी यता यो तोङदेमुननिर आएको छौँ। तोङदेमुनमा चाहिँ हामी यहाँनिर यो सोल सिटी बस चढ्नको लागि भनेर आएको छौँ। अनि अब बसको टाइम चाहिँ कतिखेर हो थाहा छैन। अनि यतानिर चाहिँ के हो, लास्टै लाइन छ त्यहाँनिर त।
यो फेस्टिभल भइरहेछ के कुन कुन देशहरूको स्टलहरू पनि रहेछ।
को फेस्टिभल हो, एकछिन हेरौँ न। ए टिकट हेर्ने सुरुमा।
टिकट हेरौँ, टिकट कति बजेको छ, त्यसपछि जाउँ। आउनु है त।
टिकट चाहिँ कहाँनिर पाउँछ?
ए नेपालीहरूको नि रहेछ नि फुड स्टल।
ल टिकट काट्ने ठाउँ चाहिँ यतानिर रहेछ। सोधौँ अब टिकट कति बजे छ, कति महँगो हो टिकट त?
कस्तो कति रहेछ नि
27,000 छ त।
यहाँ? अब सस्तो केही छैन क्या, अब लाइन बस्नुपर्ने होला।
그것이 생명의 복이에요. 다른 게 복이 아니라 하나님을 아는 것이 복이야. 저희가 세상에서 그렇게 구하고 구하는 그 보화처럼, 너희가 세상에서 그렇게 구하고 구하는 재물처럼
पहिले 20,000मा चढे जस्तो लागेको थियो,
अहिले 27,000 रहेछ।
महँगी बढेछ।
성인 두 분 아이 한 분 74,000원이고요.
चाहिँ आज सोल टुर बस चढ्न आएको, बस त छैन रहेछ। अब टाइम चाहिँ कतिखेर हो, के लाग्दैछ तपाईँलाई? टाइम छ होला?
टाइम त छ तर कति बजेको भनेर।
ए त्यहाँ स्केड्युलहरू होला कता कता हेर्नु त, त्यो अगाडि रहेछ क्या।
ए 몇 시에 있어요?
진짜 2시 출발이요.
2시.
네.
कति बज्यो? 네, 두 장 해주세요.
두 장이요. 54,000원입니다.
네.
कति बजेछ अहिले?
2 बजेको रहेछ।
अहिले कति बज्यो?
टाइम त हेर्नै पर्छ, मोबाइलमा हेर्नु।
티켓 두 장입니다.
कति भएछ अहिले त?
त्यहाँ देखाएकै छैन कि तपाईँ त्यस्तो आएर।
ए 46 धेरै छैन,
अब स्टल त हेर्नै पाएन त नि स्टल
के हेर्नु पाएन। त्यो चलिरहेको छ होला है, घुमेर आउँदा नि हुन्छ, एक राउन्ड लाउँदा हुन्छ।
होइन। त्यसपछि कति बजे छ हेर्नु त?
कति 2:30, त्यसपछि अनि
2:30को पनि रहेछ, त्यसपछि 3 बजे। यो आधा आधा घन्टामा चढ्दो रहेछ।
त्यो ओपन रुफ भएको हेर्नुपर्छ कि बुढो।
बिहान चाहिँ 9:30देखि सुरु रहेछ।
ओपन रुफ भएको भए चाहिँ राम्रो हो नि, सबैमा हुँदैन के, सबैमा भयो भने त राम्रो हो नि त नि।
सबैमा हुन्छ त, सबैमा हुन्छ नि, किन नहुने? आजभोलि हिजो अस्ति त ऊ भएर पो त नि। हिजो अस्ति त जाडो भएर हो कि, आजभोलि त अनि यस्तो गर्मीमा त ओपन रुफ भइहाल्छ नि।
तपाईँ राख्नु न त्यसो जाउँ न, एक राउन्ड लगाएर आऊँ, अनि छुट्यो भने नि नेक्स्टमा चढ्नुहुन्छ। सोल सिटी टुर यिनीहरू के गरिरहेछ खै।
हामी गइदिउँ कि के हो यिनीहरू?
ल पास पनि हामीले हातमा बाँधिहालेछौँ। अहिले त जाने होइन कि, यो अलिकति वेट गर्छ, तर माथि सिट रिजर्भ गर्नु पर्यो माथि रुफटपमा गएर।
2 बजे हो त अनि।
उताबाट जाँदा नि हुन्छ, उताबाट
बाटो यता रहेछ क्या। हामी कहाँनिर बस्ने? यहाँनिर ठिक हुन्छ?
यहाँ ठिकै हो। चलो के हो यहाँनिर उभिने, त्यहाँनिर बस्ने? ए यहाँ पनि ठिकै रहेछ।
ठिक छ
ल
अगाडि पनि ठिक छ। ल यही हो सोल सिटी टुर बस चाहिँ।
अब सोल
यो धेरै पहिलादेखि चढ्छु चढ्छु भन्दा भन्दै बल्ल आज सायद जोड्यो। अनि यताबाट देखाउनु न, यो चाहिँ तोङदेमुनको मेन सपिङ सेन्टरहरू एकदम फेमसै हो।
अहिले त खासै चल्दैन, पहिले चाहिँ धेरै चल्थ्यो डोटा तोन्नेमुन भन्ने। अहिले चाहिँ अब हुन्छ धेरै अनलाइन सपिङ गर्दा यहाँभित्रको पसलहरू पनि प्रायः बन्द भइसक्यो क्या। नत्र त यो पुरा सपिङ एट्र्याक्सनै हो क्या, विकेन्डमा मेन मेन होलिडेहरूमा पुरा प्याक हुन्छ। अहिले पनि छ तर थोरै मात्रामा।
के हो यो चाहिँ?
यो ल्याङ्ग्वेज के अब त्यो हुन्छ नि, के हो कुनै च्यानल रे के इयरफोन हाल्नु मिल्छ होला के हो? अँ हो रहेछ।
यहाँ इयरफोन हाल्नु मिल्दो रहेछ के, यहाँ तलबाट, तलबाट ज्याक हाल्यो क्या, अनि यो सुन्ने के भरे यहाँबाट हुन्छ नि, डिस्क्राइब गर्छ नि के हो के हो भनेर।
खै कसरी? ए
आफूले ल्याङ्ग्वेज बुझ्दैन नि, अब यो ल्याङ्ग्वेज चेन्ज गर्नु मिल्छ होला के, अहिले इङ्ग्लिसमा छ।
सँगै हो, इङ्ग्लिसमै हुन्छ होला।
हुन्छ यस्तो।
यो हालेपछि चाहिँ हुन्छ होला कि।
त्यो त तलबाट भनेको सुन्दैन नि हावाहुरीले, त्यही भएर यहाँ लगाएर सुन्ने के, यो ठाउँ यो, यो ठाउँ यो भनेर तलबाट भनेर हुन्छ नि माइकिङ गरेको, त्यही सुन्नलाई। ल ठिक छ। ल अब चाहिँ हामी बस चलिसकेपछि देखाउँछौँ।
यहाँ छ त, त्यहाँ लेखेको कोर्स हो।
ट्रेडिसनल कोर्स रे, अनि हाङ्गाङ जामसिल कोर्स रे, नाइट भ्यू कोर्स रे।
यो चाहिँ 3वटा कोर्स रहेछ। कुन चाहिँ नाइट भ्यू कोर्स चाहिँ 22,000 रहेछ, अरू चाहिँ 27-27 हजार रहेछ।
नाइट भ्यू चाहिँ भ्यूमा चाहिँ खास त्यो लाइटनिङ हेर्ने मात्र होला कि, यो जामसिलको टावर भइहाल्यो, अनि यो म्योङदङको लाइटहरू यसो होला क्या, लाइटनिङ मात्र हेर्ने।
अनि हामी चाहिँ कुन चाहिँ कोर्स हो हामी?
हामी त यो ट्रेडिसनल कोर्समा पर्छ होला। वाउ,
अघिसम्म गर्मी थियो, अहिले पुरै शीतल भयो, दामी हावा आयो ल।
शीतल भएन।
यहाँ चाहिँ ठ्याक्क टाइममा आइपुग्यो भने चाहिँ सिट माथिको सिट पाउँदो रहेछ। बिच टाइममा आइपुग्यो भने चाहिँ माथि बस्नै नमिल्दो रहेछ। यो चाहिँ तोङदेमुन, यतानिर चाहिँ तोङदेमुनको चौर, प्रायः नेपालीहरू टन्नै हुन्छ यतानिर चाहिँ।
यो चाहिँ तोङदेमुन।
मेरो चाहिँ यो फर्स्ट टाइम हो यो बस। तपाईँको?
मेरो त 3 चोटि चढ्यो होला मैले यो समेत।
पहिलादेखि आउँछ आउँछ भन्दा भन्दै आउनै पाएन।
एकचोटि चाहिँ दिदी र साथीहरूसँग आएको थियो, त्यसपछि पेमालाई घुमाउनु ल्याएको थियो, ऊ भर्खर नेपालबाट आउने ल। अनि त्यसपछि यो थर्ड टाइम।
आज चाहिँ ठ्याक्कै टिकट पनि काटिएको, ठ्याक्कै बस पनि आएछ, अनि सिट पनि गजबको पायो। आजभोलि चाहिँ सही टाइम हो यो सिटी बस चढ्ने चाहिँ। आजभोलि चाहिँ अब गर्मी पनि छैन, जाडो पनि छैन, मजाले हुडमा बसेर सरर कोरियाको सबै। यो अब कति लगभग 2 घन्टा जतिको हुन्छ होला यो नओर्लिकन हामी गयो भने। त्यो ओर्ल्यो भने चाहिँ बिच बिचमा ओर्लेर अब कता घुम्न मन लाग्छ त्यता घुमेर फेरि चढ्न पनि मिल्छ।
यो चाहिँ यस्तो हो क्या, यो ब्यान्ड चाहिँ वान डे पास हो क्या। यो 27,000 तिरेपछि चाहिँ बिहानदेखि एक दिन, आज एक दिनलाई पुरा कम्प्लिट हुन्छ क्या। हामी त अब वान रुट यसरी जाने मात्र हो। अब सपोज कसैलाई चाहिँ बिच बिचमा झर्दै फेरि त्यो ठाउँहरू एक्सप्लोर गर्नु मन छ भने झर्नु मिल्छ क्या। अनि फेरि यसको स्टेसन हुन्छ के, पर्टिकुलर ठाउँमा कुन कुन स्टेसन छ, कति कति बजे बस आउँछ भनेर त्यो घुमेर फेरि त्यही ठाउँबाट बस्नु चढ्नु मिल्छ। यो फ्री त्यो हो क्या, वान डे पास, जहाँबाट चढ्नु पनि हुन्छ।
एक दिनको लागि चाहिँ जहाँबाट जहाँ झरेर फेरि चढे पनि हुन्छ। जस्ट एक दिनमा चाहिँ जता गए पनि एकदम फ्री हो। 27,000 तिरेपछि अरू ठाउँमा चाहिँ तिर्नु पर्दैन। अनि यो अब बसमा नै बसेर पुरै एक राउन्ड गऱ्यो भने नि मिल्छ मजाले। त्यसको लागि चाहिँ लगभग 2 घन्टा जति लाग्छ अरे। अनि हामी अब कता कता झरेर घुम्दै गयो भने चाहिँ दिनभरि नै लाग्छ। अगाडिको
तल सिटी हल
नहलाउनु न, पुरै आउने हो त्यत्तिको राख्नु।
ए दिउँसो चाहिँ यो ठाउँमा पास हुँदैन अरे क्या, यो ठाउँ पुरा त्यो प्रोटेस्ट हुने ठाउँ हो नि त।
जेको पनि आन्दोलन यहीँ हुँदो रहेछ क्या, नेपालको माइती घर मण्डल भने जस्तो होला क्या। यो न्यु इयरको काउन्टडाउन हुन्छ नि त। सिटी हल
ए पुलिस गाडी,
स्ट्यान्ड बाईमा अब
यो एरिया चाहिँ आन्दोलन धेरै भएको है, पुलिसहरूको गाडी टन्नै रहेछ।
सोल प्रहरी।
अब हामी कहाँ अहिले कहाँ आइपुग्यौँ?
यो अब सिटी हल पास भयो हामी।
अब सौलियक पुग्ने रहेछ। अब
अघि पनि सौलियकबाटै आएको थियो हामी। यो साइडमा हो कि त्यो साइडमा स्टेसन चाहिँ? कहाँ खन्दो खदा थियो भने चाहिँ बुझेन। ए पहिलेको सौलियक चाहिँ यतापट्टि हो अरे क्या बुढो। त्यो डिजाइन नै कसो छ त्यसको ठ्याक्क उतापट्टि छ नि, पहिले चाहिँ यतापट्टि हो अरे के, यतापट्टि नि बिल्डिङ।
अहिलेको पनि त्यहीँ छ त नि। यो चाहिँ पुरानो होला है,
ए पहिलेको सौलियक चाहिँ यतापट्टि हो अरे।
यो चाहिँ पुरानो सौलियक, अनि त्यसकै छेउमा अहिले नयाँ सौलियक चाहिँ यहाँ हो पर।
एकदम ठुलो छ, मान्छेहरू यस्तो भिड छ, दिनमा त लाखभन्दा लाख लाख मान्छेहरू यता हताकता गर्छ होला क्या।
ठुलो पनि भयङ्कर ठुलो छ यो त, सबभन्दा ठुलो हो।
किनभने यहाँबाट उता एयरपोर्ट डाइरेक्ट रेल चल्छ नि त, धेरै चाहिँ इन्टरनेसनल ट्राभलर्सहरू धेरै देखेँ क्या आज आउनेहरू नि। इभन यहाँ पनि प्रोटेस्ट भइरहेको छ हेर्नु, त्यो अगाडि हेर्नु न कति धेरै आन्दोलनहरू भइरहेको छ।
त्यो त खै के पो हो।
ए अमेरिकन झन्डाहरू पनि छ। तर आज हाम्रो यो त्यो भयो कि बुढो टाइम
ठिक छ,
ठिक छ भन्दा पनि यहाँ कति कति ठाउँ त लाँदैन जस्तो छ क्या आज हाम्रो त्यो यो हङगामुन यो तोङ्गिन मार्केट नो पास ड्युटी प्रोटेस्ट।
अब त्यहाँ भएकोहरू त लगिहाल्छ नि, तिनीहरू त क्रस भइसक्यो त नि।
त्यही त लगेन भने क्या, नत्र यिनीहरूले मजाले देखाउँथ्यो नि, त्यो सेजोङको मन्दिर भयो, त्यो गङ्गामुन पार्टी प्यालेसहरू घुमाउँथ्यो के, त्यो घुमाएन के, यहाँ प्रोटेस्ट भइरहेको छ क्या यो यति यति टाइममा। हाम्रै पालामा पऱ्यो अरे।
जहाँ जहाँ पुग्छ त्यता त्यता जाने। अब सौलियक पुग्यो, अब लगभग 1 घन्टा बाँकी छ अझै।
नामदेमुन
हामी चाहिँ कहीँ ओर्लिन्न, यसमै बसेर पुरै सिधै ओर्लेको ठाउँमै जान्छ। ल यही हो कोरियाको सबभन्दा ठुलो ट्रेन स्टेसन, सोल स्टेसन। यो चाहिँ नामदेमुन होइन र?
नामदेमुन
यो चाहिँ नामदेमुन। अब योबाट चाहिँ कता जाँदैछ हामी? म्याङदोङ जाने होला होइन?
म्योङदोङ। यहाँबाट सोल टावर पनि देख्छ कसो हो माथि,
अहिले चाहिँ हामी सौलियकबाट सिधै यता नामदेमुन आइपुग्यो।
नजिक नजिकै छ
अब नामदेमुनबाट चाहिँ हामी कुन स्टेसन अर्को? म्याङदोङ जाने रहेछ। यो चाहिँ म्याङदोङ एकदमै फेमस ठाउँ हो यो सोलको।
टुरिस्ट डेस्टिनेसन।
राति अझ रमाइलो हुन्छ है यतानिर। यहाँनिर चाहिँ वाटर फाउन्टेसन पनि रहेछ।
सोल टावर देख्नुभयो? देख्नुभयो सोल टावर? Seoul tower
उहाँ माथि चाहिँ सोल टावर। अब चाहिँ हामी म्याङदोङबाट कता जाँदैछ? जोङ्गाक।
फर्केको होला हो।
यो त नजिकै रहेछ नि होइन?
यो भित्र कति त्यो सेलिब्रेटीहरू आएर खाना खान आउँछ त।
ल आजको बस पनि हाम्रो कम्प्लिट भयो।
फेस्टिभल भएर।
ठ्याक्कै 1.5 घन्टा लाग्दो रहेछ होइन? 2 बजी चढेको 3:30 आइपुग्यो। मान्छे प्याक छ आज यहाँ। के को फेस्टिभल हो?
यहाँ के फेस्टिभल छ? यता साइडमै रहेछ क्या नेपालको झन्डा झन्।
को होला कि फुड फेस्टिभल हो कि? अहिले हेरेर
यो साइडमा हेर्नु न, खुट्टा टेक्ने ठाउँ छैन जस्तो मोमो।
हाम्रो नेपालको झन्डा पनि रहेछ।
अब यो एक राउन्ड लगाउँ बरु अनि जाउँ है।
ल आइपुग्यो, एक राउन्ड लगायो।
घामले ढल्यो सर्यो, जान्दैन यिनीहरू, जान्दैन पछि भयो।
ल जाउँ।
हाम्रो आजको बस टुर।
यहाँनिर फेरि फुड फेस्टिभल रहेछ। खै यता पो जान दिएन।
ए यो आउने ठाउँ हो क्या? त्यसो अर्को साइडबाट जानुपर्ने रहेछ क्या? ओ
जुसहरू रहेछ। यो के हो नाम पनि थाहा छैन होइन?
ब्रेड रहेछ, न्युटेला लगाएर दिने रहेछ क्या यो, यसमा न्युटेला ज्याम लगाइदिने रहेछ।
यो खाने त्यो त हाम्रो जस्तो जस्तै छ त।
के नाम के भन्दैछ यसलाई?
यो मोरक्को हो।
चिकन मखौडा प्लेट रे।
यो के भन्छ यो नेपालमा त के भन्छ होला सोध्नु।
टोर्टिला, यो रोटीमा
जाउँ।
सोल friendship festival रहेछ।
Seoul friendship festival performance waiting room.
Performance waiting,
ए पर्फर्मेन्स पनि सुरु हुन लागेको रहेछ।
यिनीहरूको वेटिङ रुम रहेछ क्या यिनीहरू। त्यो ड्रेसिङ रुम जस्तो रहेछ क्या, ड्रेस लगाएर बस्ने नि, यहाँ चाहिँ देखाउने रहेछ। यहाँ चाहिँ पान खान लगाएको अनलाइन ट्रान्सफर देखाउनु त
कहाँको यो जर्मनीको सेलरोटी?
साह्रो होला जस्तो त।
खै अब
के अरे टर्किसको बक्लावा ट्राई गर्नु मन लागेको छैन, मैले बिर्सेछु। टर्किसै देखेन।
के अरे
टर्किसको बक्लावा
खै ए खाइ हेरौँ न, यहाँ खाना मिल्दो रहेछ त।
मिल्छ यहाँ खानालाई त्यो गरेर हो।
कस्तो रहेछ म टेस्ट गर्छु है त।
खै ट्राई गर्नु त जर्मनको सेलरोटी साह्रो छ जस्तो लाग्छ मलाई हेर्दा।
कहाँ तिनीहरूले मिलाएर एक एक पिस दिँदो रहेछ कि। साह्रो साह्रै रहेछ,
सिनामोन प्लेन अनि के भनिरहेको थियो क्या,
साह्रो त साह्रै हुँदो रहेछ।
साह्रो छ। चियासँग चाहिँ मिठो होला जस्तो।
यता फेरि नेपालको पनि रहेछ। यस्तै
हेर्नु न उयो कति क्युट।
कति राम्रो राम्रो है। कति रहेछ
खै प्राइस लेखेको छैन, मेड इन पेरु रे। ल
यो चाहिँ पेरुको बजाउनु त, बजाउनु न, तपाईँले बजाउनु न, बजाउनु न।
यो त यसो होला कि यो हुन्छ नि ऊँटहरूमा चढेर यसो च्याङ च्याङ गर्ने होला। सबै ह्यान्डमेड रहेछ।
यो चाहिँ कोलम्बियाको रहेछ। त्यति तितो पनि छैन, ठिक छ, त्यस्तो तितो पनि छैन। कहाँ हो यो? युएईको रहेछ होइन?
अँ
योसँग मिठो हुन्छ, योसँग मिठो हुन्छ।
त्यही भएर सँगै लिएको होला। अब कहाँ घुम्नु जाने हामी? कुन देश जाने? साउदी अरेबिया अरे के रहेछ? लाइन पर्छ त बा। यता पनि फुड टेस्टिङै हो।
यो चाहिँ अलिक मिठो होला जस्तो छ।
मिठो त त्यही हो, गुलियो गुलियो। ट्राई गर्नुहोस्। कस्तो रहेछ यो चाहिँ?
यो त हाम्रो जस्तो रहेछ।
ए यो त चिनी चिया नै हो नि त अनि।
यो चाहिँ नेपालको चिया जस्तै रहेछ यो कतारको चाहिँ।
ए यिनीहरूको पनि धेरै चिया खाने छ क्या त्यसो है,
अनि अब यता ओमानको चाहिँ के रहेछ हेर्नु।
होइन?
यो छोक्रा चाहिँ सानो खालको
यो त चिया त कति मिठो रहेछ झन्, कडक चिया रहेछ क्या, मिठो छैन?
मिठो।
यो त चिया त मिठो रहेछ हौ।
ल आजको लागि चाहिँ हाम्रो यो घुमाइ पनि सक्यो। खासमा हामी चाहिँ सोल सिटी बस यो बसको लागि आएको, चढ्न आएको।
देखाउँदैन उता सिटी बस चढ्न आएको। यहाँ त फेस्टिभल लागिरहेको रहेछ क्या, सोल फ्रेन्डली फेस्टिभल भनेर।
बस पनि चढ्यो ठ्याक्कै, अनि ओर्लेर यहाँ लगभग हामी 1 घन्टा जति यो के अरे
यो चाहिँ पुरा यो डिडिपीको वरिपरि रहेछ क्या स्टलहरू। कुनै ठाउँमा चाहिँ फुड स्टल, कल्चर स्टल, अनि यतापट्टि चाहिँ अगाडि चाहिँ अब आफ्नो देशको सोभिनियरहरू राखिरहेछ। किन्नु चाहनेहरूलाई नि किन्ने, नभए कुनै चाहिँ आफ्नो देशको त्यो एन्टिक सामानहरू डिस्प्ले गरेर not for sale भनेर राखेको रहेछ। घुमेर अनि अब चाहिँ हाम्रो आजको
आजको लागि चाहिँ यति नै। त्यस रमाइलो भयो होइन, हामी एक ठाउँको लागि आएको, उसको लागि फेस्टिभल पनि ठ्याक्कै यही टाइममा परेछ।
अलि तल गर्नु न। आजको लागि चाहिँ यति नै। घुम्दा घुम्दै थाक्यो, हिँड्दै हिँड्दै।